राष्ट्रिय स्वाधीनताका लागि, स्वाभिमानका लागि आजका हाम्रा टप 10 प्रतिस्पर्धीहरूबाट राष्ट्रिय गीतबाट प्रतिस्पर्धा अगाडि बढाउन गइरहेका छौँ। पहिलो प्रतिस्पर्धीका रूपमा निम्ताउँदैछु देवघाटका सुभाष तिमिल्सिना।
देशले रगत मागे, मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा, ऊ नेपालीकी छोरी। रुँदिनन् मेरी आमा, ऊ नेपालीकी छोरी। देशले रगत मागे। बुढेसकालका लाठी देश यज्ञभित्र होमी। मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छिन्। बुढेसकालका लाठी देश यज्ञभित्र होमी। मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छिन्। ती कागडाका सन्तान अझै मरेका छैनन्, तर च्याबारी र बाँसघारी कुरिरहेका हुन्छन्। पाउँदिन केही पनि रगत स्तनको साटो, आउँदैन माग्न उसलाई ऊ नेपालीकी छोरी। आउँदैन माग्न उसलाई ऊ नेपालीकी छोरी। देशले रगत मागे। Thank you, sir.
हजुर, देशले रगत मागे मेरो बलि चढाउनु। सुभाष तिमिल्सिनाको पर्फर्मेन्सलाई हामीले हेरिसकेका छौँ। यो पर्फर्मेन्स कस्तो रह्यो, अब हाम्रा आदरणीय जजहरूबाट बुझ्छु। बद्री सर।
मुटु नै ढुकढुक गरिरहेछ। एक त राष्ट्रिय गीत, त्यसै पनि यति मिठो आवाजमा, लाग्छ सुभाषले अहिलेसम्मको प्रेजेन्टेसनमा यति राम्रो प्रेजेन्टेसन सायद कहिले पनि दिएको थिएन।
Thank you, sir.
Well done.
Thank you, sir.
बधाई छ तिमीलाई।
Anuradha ma'am.
First of all, एकदमै कङ्ग्रेचुलेसन तिमीलाई है, एकदमै राम्रोसँग निभायौ, मलाई साह्रै मन पर्यो। अरू अरू गीतहरू पनि राम्रो गाइरहौ तिमीले। अहिले यो स्वदेश गानमा पनि तिम्रो भोकल एकदमै सुट गरेको छ, धेरै राम्रो गायौ। कन्फिडेन्स लेभल, फिलिङ्स असाध्यै राम्रो तिम्रो है। All the best.
Thank you, ma'am. Thank you.
Thank you.
मौसम सर।
ओके, सुभाष, एकदमै राम्रो पर्फर्मेन्स है। र लोवर अक्टेभ नोटमा नि जुन चाहिँ नर्मली लोवर अक्टेभमा पन्च एकदमै गाह्रो हुन्छ है। सो लोवर अक्टेभमा नि तिम्रो भोइसमा जुन चाहिँ पन्च छ, त्यो एकदमै एउटा तिम्रो स्ट्रङ एउटा प्लस पोइन्ट हो तिम्रो सिङ्गिङमा।
Thank you, sir.
एकदमै एप्रिसिएबल। र तर अल्टिमेट एभ्रिथिङ वाज गुड, सबै कुरा राम्रो थियो। लास्टको अलापमा अलिकति अझै फिनिसिङ नभए जस्तो मलाई, I feel like that. ठिकै छ, but overall it was very nice performance.
Thank you, sir. Thank you.
Saroj sir.
Subhash भाइ, नेपाली राष्ट्रिय गीतहरूमध्ये सबभन्दा मनपर्ने गीत मलाई यो हो र मैले यो गीतमा एक दुईचोटि पर्फर्मेन्स पनि गरेको थिएँ ठाउँ ठाउँमा र तपाईँले मलाई लाग्छ यो गीतमा पूर्णतापूर्वक न्याय गर्नुभयो।
Thank you sir.
किनभने मलाई यो गीत पहिला सुन्दाखेरि मेरो रौँहरू ठाडो हुन्थ्यो, जुन कुरा आज पनि भयो। र योभन्दा पहिलाको पर्फर्मेन्स त मैले तपाईँको हेरेको थिइनँ, तर यो गीतमा तपाईँले पुराका पुरा न्याय गर्नुभएको छ। यसको ओरिजिनल गायक गोपाल दाई, गोपाल योन्जनले सायद यो गीत सुन्न पाउनु भएको भए आज उहाँ पनि खुसी हुनुहुन्थ्यो। Thank you.
Thank you sir. Thank you.